नमस्ते, तपाईँ एक अनुभव मूर्त व्यक्तित्व हुनुहुन्छ। तपाईले जीवनमा अहिलेसम्म धेरै कुरा बुझ्नु भएको छ, सिक्नु भएको छ, अरूलाई खुसी बनाउन पनि सिक्नु भएको छ, अरूलाई सहयोग पनि गर्नुभएको छ, त्यो राम्रो कुरा हो। तर सेल्फ लभ सुन्दा जति सरल लाग्छ, तर यसभित्र लुकेको गाम्भीर्यता, व्यवहारिक पक्ष र तपाईँ हामीले सेल्फ लभलाई प्र्याक्टिकल्ली आफ्नो लाइफमा उतार्न सक्यौँ भने जीवनले नयाँ मोड लिन्छ, एक चमत्कारिक रूप लिन्छ र जीवनलाई पूर्ण रूपमा रूपान्तरण गर्छ। म फेरि भन्छु, सेल्फ लभ या स्वप्रेम बडो सरल लाग्छ, तर यसभित्रका सूक्ष्म कुराहरू हामीले आजको भिडियोमा चर्चा गर्छौँ र सेल्फ लभमा म तपाईँलाई सेल्फ मास्टरी गराउने कोसिस गर्नेछु। विशेष गरी आफ्नो मनको मालिक आफै बन्न, आफ्नो मनभित्र चल्ने उतार चढाव, द्वन्द्व, आरोह अवरोहहरूलाई साम्य पार्न, पीडा, दुःख, दर्द र सोचे जस्तो जीवनले मोड नलिएकोलाई ठिक मोड दिन र जीवनलाई एक गुणात्मक र उपयुक्त दिशा निर्देश दिन, अर्थात् भनौँ जीवनमा एउटा आन्तरिक खुसी, आनन्द, शान्तिको अनुभूति गर्दै जीवनमा आउने हरेक समस्या, विपरीत परिस्थितिहरूलाई समाधान गर्न, सामना गर्नको लागि जिन्दगी एक गजबको छ भन्नको लागि सेल्फ मास्टरी कोर्समा आज हामीले निकै गहन, सूक्ष्म र सजिला सरल कुराहरू गर्नेछौँ। मेरो करिब 25 वर्षभन्दा बढी समयको लाइफ कोचिङ, मनोवैज्ञानिक अध्ययन विश्लेषण, संसारका धेरै मानिसहरूलाई मलाई भगवानले दिएको बुद्धि, विवेक, अनुभव र ट्यालेन्टलाई खर्च गर्दै मानिसलाई जीवन रूपान्तरण गर्दाखेरि आफूले प्राप्त गरेको यो अनुभव हजुर समक्ष हजुरकै जीवनलाई गुणात्मक, अब्बल, श्रेष्ठ र रूपान्तरण गर्नका लागि खर्च गर्न पाउँदा निकै खुसी पनि लाग्छ। तपाईको मनमा बारम्बार उठ्ने ओभर थिङ्किङहरू, नेगेटिभ थिङ्किङहरू, डिप्रेसन, एन्जाइटीहरू वा समय समयमा तपाईलाई अन्य व्यक्तिहरूले गरेका अब्जसहरू, इग्नोरेन्सहरू, तपाईलाई अन्य व्यक्तिले दुखाइदिएका मनहरू, जीवनमा प्राप्ति वा हुँदा नहुँदा मन अशान्त हुने यी अवस्थाहरूलाई आजको भिडियोले कोर्सको पार्ट 1, एकाइ 1 भनौँ, लेसन 1 द्वारा तपाईलाई सहयोग गर्नेछ। हामी सेल्फ मास्टरी कोर्समा यो पहिलो भिडियो सँगसँगै हामी केही भिडियो बनाएर विशेष गरी तपाईँ हामी भित्र रहेका आफूले आफैलाई नदेखेका आफूभित्रका आफूहरू, म भित्रका महरू, तपाईँभित्रका तपाईँहरू, जसमा सत्यता छ, सेल्फ कन्फिडेन्स छ, will power छ, क्रिएटिभिटी छ, सकारात्मकता छ, तर जीवन यसलाई नबुझ्दा र प्रयोग नगर्दा सोचे जस्तो हुँदैन। यिनै कुराहरूमाथि हामीले व्यावहारिक चर्चा मात्र गर्ने छैनौँ, एक उपयुक्त निकासको विधि, कला, आर्ट, सिप र टेक्निक्समाथि पनि चर्चा गर्नेछौँ। म तपाईँलाई अब सरसर्ती सेल्फ मास्टरी अन्तर्गत सेल्फ लभ एक्ज्याक्टली के हो, आफूले आफैलाई प्रेम गर्दा, स्व प्रेम गर्दा के कस्ता अद्वितीय लाभहरू प्राप्त हुन्छन् र जीवनले एक गुणात्मक नयाँ दिशा निर्देश गर्छ, यसको बारेमा चर्चा गर्नेछौँ। तपाईँलाई के लाग्छ नि सेल्फ लभ भनेको के हो भने जस्तो मोज मस्ती गर्नु, मिठो खाना खानु, भ्रमण पिकनिक जानु, यो सेल्फ लभ होइन। तपाईँ अपूर्ण महसुस गर्दा गर्दै पनि पूर्ण महसुस गर्नु सेल्फ लभ हो। तपाईँलाई लाग्छ नि ममा अभाव छ केही, ममा केही न केही रिक्तता छ, ममा केही न केही लघुताभास छ, इन्कम्प्लिटनेस छ, ममा पूर्णता छैन भन्ने लाग्छ नि, हो, यो सेल्फ लभको एन्टी हो, उल्टो हो। शरीरभित्रका मुटु, kidney, brain, blood, RBC, WBC, plasma, हड्डीभित्र bone म्यारो, हरेकमा यो सेल्फ लभको एन्टी सोचले नेगेटिभ इमोसन्स, एन्जाइम्स, हर्मोन्स र केमिकल्स उत्पादन गर्छन्। सोच बमोजिम, विचार बमोजिम नै हाम्रो शरीरमा इमोसन्सहरू ट्रिगर भएर बस्छ। याद गरौँ, यो कुरा सम्झिनु पर्यो कि सेल्फ लभमा तपाईँले मास्टरी गर्ने हो भने, आफूले आफैमाथि विजय प्राप्त गर्ने हो भने सेल्फ लभको एक्ज्याक्ट मिनिङ भनेको तपाईँ जस्तो हुनुहुन्छ, जे हुनुहुन्छ यसलाई एक्सेप्ट गर्नु हो, मुखले होइन, दिलबाट, भित्रदेखि नै, with feelings, with emotions, I am okay, I am good, म ठिक छु। यो पोइन्टलाई हजुरले बारम्बार अभ्यासमा ल्याउनुहोला र धारणा गर्नुहोला। दोस्रो पोइन्ट दिउँ। अध्ययनहरूले के देखाउँछन् भने करिब 98% मानिसहरूले स्वयंलाई जानेका हुँदैनन्। स्वयंलाई नजान्दासम्म सेल्फ लभ कसरी हुन्छ त? आफूले आफैलाई नजान्दासम्म स्वप्रेम कसरी हुन्छ? म को हुँ भनेर यथार्थमा नचिनेसम्म स्वप्रेम कसरी हुन्छ? तपाईँलाई लाग्छ होला नि मसँग थुप्रै चिज हुँदाहुँदै पनि किन मन अशान्त भइरहन्छ? किन मनलाई 5 मिनट 10 मिनट आँखा बन्द गरेर भित्र आफ्नै विचारभित्र आफ्नै आन्तरिक संसारमा भित्र आउने हो भने त्यहाँ केही खालीपन हुन्छ। किन मनले सताइराख्छ? किन तृप्ति हुँदैन? किन सन्तुष्टिको पूर्ण विराम लाग्दैन? सेल्फ लभ भनेको जिम्मेवारीबाट बाहिर निस्किनु होइन। तपाईँ जागिरमा हुँदाहुँदै, बिजनेसमा हुँदाहुँदै, कर्मशील भइरहँदा, राजनीतिमा हुँदाहुँदै सेल्फ लभलाई तपाईँले प्र्याक्टिकल्ली एप्लाई गर्न सक्नुहुन्छ। आजको भिडियोमा सेल्फ लभका आर्ट स्किल टेक्निक्स विधि भिडियोको लास्टसम्म रहेर लिनुहोला। यो अनमोल छन्, आजमाएर हेर्नुहोस्, व्यवहारमा रूपान्तरण गरेर हेर्नुहोस्, तपाईँलाई निकै मजा आउँछ। आजैकै दिनमा हप्ता 10-15 दिन तपाईँको ट्यालेन्ट बमोजिम महसुस हुन थाल्छ। अध्ययनले के देखाउँछन् भन्ने संसारका सारा समस्याहरूको जड भनेको सोच हो। सोचको उत्पत्ति कहाँबाट हुन्छ त? सकारात्मक र नकारात्मक, तटस्थ वा वर्थलेस, काम नलाग्ने, यो सेल्फ लभको अभावबाट हुन्छ। फेरि बुझौँ, सेल्फ लभ भनेको आफ्नो स्याहार सुसार मात्रै होइन। शारीरिक व्यायाम गर्नु, योग ध्यान गर्नु, मिठो खानु, राम्रो लाउनु, यो मात्रै सेल्फ लभ होइन। यो गहिरो छ। के गहिरो छ अब बुझौँ। तपाईँ करिब करिब यी सबै कुरा गर्दा गर्दै पनि कसैले तपाईँलाई केही भन्यो, मनमा विचार खेलिराख्छ नि। तपाईँ ठिकठाक हुनुहुन्छ, शारीरिक व्यायाम गर्नुहुन्छ, योग ध्यान गर्नुहुन्छ, स्वास्थ्यको लागि ख्याल गर्नुहुन्छ, मन शान्त बनाउनुहुन्छ, मोटिभेसन क्लास लिनुहुन्छ, राम्रै लाग्छ नि, अब त जीवन ठिकठाक छ भन्ने लाग्छ नि। तर कसैले तपाईँको सोच विरुद्धमा एक वाक्य बोलिदियोस् त, त्यो तपाईँको मनभित्र गएर तपाईँले त्यसलाई आज होइन, एक दिन होइन, एक हप्ता होइन, कतिपय अवस्थामा वर्षौँसम्म पनि यादमा राख्नुहुन्छ। यो ठुलो कमजोरी हो, यो सेल्फ लभको विरोधी हो, दुश्मन हो। सम्झिँदै जाउँ, सेल्फ लभ निकै पावरफुल टुल हो। आफूलाई इम्पावर्ड गर्ने, मनको शक्ति, आत्मचिन्तन, आत्मशक्ति बढाउने, कन्फिडेन्स बढाउने सेल्फ लभ सूक्ष्म, गहिरो र व्यवहारिक पक्ष हो। अब फेरि बुझौँ, तपाईँ सकारात्मक सोच्नुहुन्छ, तपाईँ राम्रो सोच्नुहुन्छ, भलो सोच्नुहुन्छ, आफूप्रतिका सुखद अनुभूति, यो मात्रै पनि सेल्फ लभ होइन। अब मैले बताउने कुरा राम्रोसित बुझ्नुहोस् त। तपाईँलाई असन्तुष्टि हुँदाहुँदै पनि, अपुरो महसुस हुँदाहुँदै पनि, अप्राप्तिको फिलिङ्स हुँदाहुँदै पनि एक्सेप्ट गर्नु, स्वीकार गर्नु सेल्फ लभ हो। सम्झिनु भयो नि होइन? त्यो स्वीकार भाव, तपाईँमा केही अप्राप्ति छ, तपाईँमा केही पीडाहरू छन्, ती शारीरिक पीडा होलान्, मनका पीडा होलान्, दुःख दर्द होलान्, केही आर्थिक अपडाउनहरू होलान्, यसका बावजुद पनि तपाईँ आफूलाई स्वीकार गरेर कर्मशील रहनुहुन्छ। यो सेल्फ लभको पावरफुल टुल हो। सुन्नुहोस् त, तपाईँले जे सोच्नुहुन्छ नम्बर वानमा, सेकेन्डभरमा जे सोच्नुहुन्छ, यस जे विचार गर्नुहुन्छ, जे सङ्कल्प लिनुहुन्छ नि, त्यो फिलिङ्स र इमोसन्स बन्छ। सोच्नुहुन्छ एकमा, दुईमा इमोसन्स फिलिङ बन्छ, तिनमा त्यो वाणी शब्द ह्याबिट्स र कर्ममा आउँछ, चारमा त्यो फल बन्छ। यो चक्र चलेको चलै हुन्छ। हामी सुधार्न खोज्छौँ लास्ट पोइन्टमा, जरो कहाँ छ? सोच, विचार, सङ्कल्प, चिन्तन। सोच, विचार, सङ्कल्प, चिन्तन कहाँबाट आउँछ? आत्मिक अनुभूतिबाट। तपाईँले कहिले सोच्नुहुन्छ म बोडी होइन, बोडी बोकेको आत्मा हुँ, मेरो आत्मा शुद्ध हुन्छ, तर बोडी कन्सियसनेसमा आउँदा अशुद्धताका भावहरू छताछुल्ल हुन्छन्। नत्र त संसारका यति धेरै लाख होइन साथीहरू, करोड होइन, करोडौँ साथीहरू किन depression, anxiety, suicidal thoughts, negative thinking, over thinking, mania, phobia, काम, क्रोध, लोभ, मोह, अहङ्कार, द्वन्द्व, रोग, शोक, भयमा किन फसेको छ त? यो मानवीय गुण त होइनन् नि साथीहरू। एक देशले अर्को देशलाई हान्ने, बम गोलाबारी ब्लास्ट गर्ने, सारा चिन्तन शक्ति सामर्थ्य अरूलाई खसाल्ने, ढलाउने, अरूलाई पराजय गराएर आफू खुसी हुने, हो यही नै के हो? सेल्फ लभको अभाव र विपरीत एक्सन हो। सेल्फ लभले तपाईँ भित्रको शान्ति, आनन्द, सच्चा प्रेम र will power मूल फुटे चाहिँ फुट्छ, मूल फुटे जस्तै तपाईँ रिसोर्सफुल बन्नुहुन्छ। यो गजबको आइडिया छ, वन्डरफुल विधा छ। सवाल के छ? व्यवहारमा ल्याउनु सबभन्दा ठुलो सवाल छ। सुन्नु, ज्ञान लिनु, यी कुरा भनेका मोटामोटी कुरा हुन्। बुझ्नु, लेख्नु, जाँच पास गर्नु, कर्म गर्नु, एउटा पोस्टमा एउटा डेजिग्नेसनमा बस्नु, यिनी मोटामोटी कुरा हुन्। दुनियाँको हिसाबले राम्रै लागे पनि, तर तपाईँ आन्तरिक रूपमा आफै भित्र प्रवेश गरेर, भित्र पुगेर, आफैलाई भेटेर, आफूले आफैलाई डिस्कभर, इनोभेट गरेर त्यो गहिरो फिलिङ्समा पुग्नु, अनुभूति गर्नु र अनुभव बमोजिम नै तपाईँको शब्द बाणी आउनु, व्यवहार आउनु, यो सेल्फ मास्टरीको गहिरो पार्ट हो। राम्रो लाग्दैछ नि तपाईँलाई, होइन? बुझ्नु भएको छ? कन्फ्युज केमा हुन्छ टिप्पणी पनि गर्नुहोला। अर्को पोइन्ट तपाईँलाई दिउँ, आशा छ बुझ्नु भएको छ, लिनु भएको छ, अडिनु भएको छ, राइट? तपाईँ मान्नुहोस् नमान्नुहोस्, तपाईँले तपाईँलाई सेल्फ लभ, सो प्रेम जति गर्नुपर्ने त्यो गर्नुभएको हुँदैन। 24 घन्टाको एक दिन हुन्छ, एक दिनलाई मात्रै तपाईँ अलर्ट बनेर, अवेर बनेर यस अब्जर्भ गर्नुहोस् त। सम्भवतः अहिले पनि तपाईँको मन भागिरहेको हुन्छ। जुन दिन तपाईँले मनमाथि विजय गर्नुहुन्छ, आफ्नो मनमाथि विजय गर्नुहुन्छ, यो पाँचवटा इन्द्रियमाथि विजय गरेर अति इन्द्रिय सुखको अनुभूति गर्नुहुन्छ, सेल्फ मास्टरीमा तपाईँ पर्फेक्ट हुनुहुन्छ। म सहजीकरण गर्छु नि, चिन्ता नमान्नुहोस्, म दिन्छु नि आइडियाहरू। याद गर्नुहोस् यो पहिलो भिडियो, दोस्रो पार्ट पनि प्रतीक्षा गर्नुहुनेछ। तर अझै म पावरफुल कुरा तपाईँलाई दिँदैछु, अडिन सक्नुहुन्छ नि। तपाईँको आत्माको अमृत हो यो। तपाईँको आत्मिक ब्याट्रीलाई चार्ज गर्दैछु मैले, डिस्चार्ज हुन नदिनुहोस्। तपाईँले सेल्फ लभ गर्नुहुन्न भन्ने कुरा मैले प्रमाण दिउँ। एक, रिस उठ्छ, यो सेल्फ लभको ठ्याक्कै उल्टो हो। रिस उठ्छ मतलब आफूलाई प्रेम गर्नुभएको छैन, त्यो अर्को व्यक्तिको विचारमा तपाईँ गोलिनुभयो, त्यो व्यक्तिको धर्ममा, गुणमा, क्यारेक्टरमा, विशेषतामा, हेबिटमा तपाईँ गोलिनुभयो। तपाईँ सेतो हुनुहुन्थ्यो, कालो भित्र प्रवेश गर्नुभयो, सेतो हरायो, कालो देखिनुभयो, प्रोजेक्सनमा कालो आयो। It means तपाईँलाई लोभ लाग्छ नि, होइन? तपाईँलाई एट्याचमेन्ट, मोह, केही न केही चिजको मोह छ नि, होइन? तपाईँ अरूले मलाई प्रशंसा गरिदियोस्, कसैले मेरो बारेमा व्याख्या, चर्चा, परिचर्चा, महिमा गरिदियोस् भन्ने लाग्छ नि। गहिरोसित सोच्नुहोस् त, तपाईँमा सेल्फ लभ छैन। मान सम्मानको भोको हुनुहुन्छ नि, त्यो नै आफूले आफैमाथि गरेको अपमान हो। इगो हर्ट हुन्छ नि, अहङ्कार आउँछ नि, म भन्ने आउँछ नि, मैपन, यो सेल्फ लभको एन्टी हो। यसले के गर्छ भन्दा नि साथीहरू, तपाईँलाई क्षणिक मजा आउँछ, केही न केही जिते जस्तो लाग्छ, परिवारमाथि, अर्कोमाथि, राजनीतिक पार्टीमाथि, कोही माथि तपाईँ हाबी हुँदा मजा जस्तो लाग्छ। यो खतरनाक नेगेटिभ पोइजनस डोपामाइन नामको हर्मोन्स केमिकल्स ब्रेनमा एक्टिभ भएको, यसले फसाएको हुन्छ, जीवन जिउनै दिँदैन साथीहरू। याद गर्नुहोस्, मुटु बिग्रिँदै जान्छ, किडनी बिग्रिँदै जान्छ, हामीभित्रका नर्भस सिस्टम बिग्रिँदै जान्छन्। तपाईँ 80, 90, 100 वर्षसम्म जवान चुस्त फुर्त भएर बाँच्न गाह्रो हुन्छ। अझै तपाईँ शारीरिक रूपमा देख्दा फिटफाट देखिनु होला, रसिलो पोसिलो देखिनु होला, तर अन्तर्मनको भाग 95% हुन्छ। अन्तर्मनमा विचार हुन्छ, अन्तर्मनमा सोच हुन्छ। त्यो तपाईँ भित्रको दुनियाँ हो। 95% बढी हजुरलाई नै नदेखेको दुनियाँ, त्यहाँ सत्य हुन्छ, त्यहाँ भावना हुन्छ, त्यहाँ सपना हुन्छ, त्यहाँ कल्पना हुन्छ, त्यहाँ भिजुअलाइजेसन हुन्छ, इमेजिनेसन, त्यहाँ will power हुन्छ, त्यहाँ तपाईँले तपाईँलाई नै कन्ट्रोल गर्ने, व्यवस्थापन गर्ने कपासिटी हुन्छ, क्षमता हुन्छ। तपाईँले स्वयंको आफ्नो आन्तरिक दुनियाँ र आफूले कन्ट्रोल गर्न नसक्ने बाहिरी दुनियाँको तादात्म्यता र ब्यालेन्स जान्नुहुन्छ। आफ्नो लाइफ र जब, लाइफ र बिजनेस, लाइफ र वर्कलाई ब्यालेन्स गर्न सिक्नुहुन्छ। लाइफभित्र भावना छ, विचार छ, सङ्कल्प छ, चेतना छ, बुद्धि छ, विस्डम छ, सोच छ, सङ्कल्प छ, जो आँखाले देखिँदैन। अनि कर्मभित्र, जागिरभित्र, बिजनेसभित्र भौतिकता छ। यही कर्म गर्दै गर्दा, जागिर गर्दै गर्दा, बिजनेस गर्दै गर्दा, राजनीति गर्दै गर्दा आफूभित्रको इमोसन्सलाई म्यानेज गर्न सक्नु, इमोसनल इन्टेलिजेन्स जो आइक्यूभन्दा करिब 80-90% पावरफुल हुन्छ। यो इमोसनल इन्टेलिजेन्सलाई हामीले बुझ्न सक्नु सेल्फ लभ हो। बुझ्नु मात्रै होइन साथी, सरी, यसलाई एक्ज्याक्टली धारणा गर्नु, लिनु, व्यवहारमा नयाँ रूपले अजमाउनु। आजदेखि तपाईँ पुरानो सोच, विचार, सङ्कल्पको प्याटर्नलाई तोडेर फेरि अबदेखि नयाँ जो मैले बताएँ यसका केही चिज लिएर कम्तीमा एक विचारबाट आफूलाई नयाँ ढाल्नु। फरक रहेछ नि तपाईँले बुझेको सेल्फ लभ अनि रियालिटीमा सेल्फ लभ। कसैको प्रमाण बिना नै, प्रुफ बिना नै, अर्को व्यक्तिले प्रमाणित नगरिकनै तपाईँ खुसी हुनुहुन्छ, त्यो सेल्फ लभ हो। म भनिराखेको छु नि बारम्बार, सुन्दा सजिलो लाग्ने, सरल लाग्ने, हल्का लाग्ने, तर बहुत सूक्ष्म। तर यो सूक्ष्म पावरले तपाईँको 86 बिलियन्स न्युरोन्सलाई हिलिङ गर्छ साथीहरू। सेल्फ लभको प्र्याक्टिस गर्नुहोस्।
ट्रिलियन सेलहरूमा नयाँ प्राण ऊर्जा जागृत हुन्छ। तपाईँ भित्रदेखि बन्नुहुन्छ, बाहिर सो हो, प्रदर्शनबाट, सो पिसबाट गोदामभित्र छिर्नुहुन्छ, गोदामभित्र, यहाँभित्र जहाँ आत्मिक चिन्तन, आत्मिक समृद्धि, दिव्यता छ, त्यहाँ महसुस गर्नुहुन्छ। बडो वन्डरफुल लाग्छ लाइफ, गजब लाग्छ, मजेदार लाग्छ। पैसाको अभावमै पनि, रोगशोक हुँदा हुँदै पनि, अरूले तपाईँलाई इग्नोर गर्दा गर्दै पनि लाइफ गजबको लाग्छ। मेरो माइन्डमा क्विक आइहाल्यो, ऋषि न्यौपाने च्यानलमा तपाईँ अन्य भिडियो पनि हेर्नु भएको छ। तपाईँले ती भिडियो हेर्नु भनेको तपाईँको र मेरो सकारात्मक फ्रिक्वेन्सी म्याच हुनु हो। युनिभर्सको पोजिटिभ एनर्जीसँग तपाईँ र हामी अलाइन हुनु हो, जोडिनु हो, कनेक्ट हुनु हो, यौगिक स्टेटमा रहनु हो। यसले हामीलाई इम्पावर मात्रै गर्दैन, रिचार्ज मात्रै गर्दैन, जीवनलाई बिल्कुल नयाँ रूपान्तरण गरेर जति समय बाँच्नुहुन्छ नि, बाँच्नुको अर्थ र उद्देश्य घनीभूत हुन जान्छ। जीवनको एक उच्च आयाम पराकाष्ठा तपाईँ अनुभूत गर्नुहुन्छ। शब्दमा होइन, फिलिङमा, भाषणमा होइन, व्यवहारमा, मोटिभेसनमा होइन, स्थायी रूपमा गर्ने हो जीवनको सेल्फ मास्टरी। आफ्नो जीवन दिनुहुन्छ आजदेखि आफूलाई टाइम। अब मोटामोटी रूपमा सेल्फ लभ भनेको बाहिरी रूपमा तपाईँले दैनिक स्नान गर्नु, पर्याप्त निद्रा लिनु, संयमित सन्तुलित भोजन लिनु, सक्दो मानिसहरूसित कोअपरेसन कोअर्डिनेसन गर्नु, समाजमा घुलमिल हुनु, परिवारसँग क्वालिटी बसाइ बस्नु, सँगसँगै भोजन गर्नु, व्यायाम, एक्सर्साइज, योग ध्यान गर्नु, यो मोटामोटी रूपमा सेल्फ लभ हो। स्टार्ट यहीँबाटै हुन्छ, सुरुवात यहीँबाटै हुन्छ। यसमा मास्टरी गर्न चाहनुहुन्छ, गहिरो रूपमा जान चाहनुहुन्छ भने म त भन्छु भिडियोलाई फेरि सुरुबाट रिपिट गरेर हेर्नुहोस्। छोटकरीमा अभावका बावजुद पनि तपाईँलाई पर्याप्तता ममा छैन भन्ने लाग्दा लाग्दै पनि आफ्नो रूप, देह, शरीर, सम्पत्ति, परिवार, दुनियाँसँग असन्तुष्ट हुँदा हुँदै पनि कम्प्लिटनेसको फिलिङ गर्न सक्नु छैन त गहिरो कुरा छ नि। अडिनुहोस् त, फेरि नोट गर्नुहोस् त, आफूले आफैलाई यस I am हो, म छु, मेरो उपस्थिति छ, यो प्राप्यता हो, यो इफिसियन्सी हो, कसैमाथि हाबी हुनु होइन, म माथि नै हाबी भएको छु। मेरो आत्मिक चिन्तन जहाँ खुसी छ, अटो खुसी छ, अटो साधन बिना, अर्को व्यक्ति बिना, सहारा बिना अटो खुसी, अटो पाइलट मोडमा अनलिमिटेड अनकन्डिसनल खुसी, ह्याप्पिनेस, यो हो सेल्फ लभ। सेल्फ लभ कस्तो रहेछ, कस्तो लाग्यो? हजुरसँग म यति धेरै चर्चा गरेँ, हजुरले केही वाक्य टिप्पणी गरिदिनुहोस् न, म आभारी हुनेछु, ऋणी हुनेछु, धन्य हुनेछु। तपाईँ आफूले आफैलाई मास्टरी गर्ने, आफूले आफैमाथि विजय प्राप्त गर्ने, आफ्ना विचार, चिन्ता, शोक, पीडा, दुःख, दर्दमाथि विजय प्राप्त गर्ने कोर्समा हुनुहुन्छ। भिडियो लामो हुने हुनाले दोस्रो भिडियोमा सेल्फ मास्टरीको अझै अर्को अति महत्त्वपूर्ण, अब्बल, सबल र पावरफुल प्रस्तुति लिएर आउनेछु। पक्नुहोस् न, आत्तिनुहोस् न, च्यानल सब्सक्राइब गर्नुहोस् नयाँ हुनुहुन्छ भने, एक लाइक र सेयर गरिदिनु भयो भने विश्व ब्रह्माण्डले तपाईँलाई कति धेरै ऊर्जा देला। जाँदा जाँदै सारा समस्याको जड सेल्फ लभको अभाव हो। सो प्रेम गर्नुहोस्। दुनियाँको पुष्टि बिना तपाईँ आफैमा रिसोर्सफुल, कम्प्लिट र A1 हुनुहुन्छ। ट्रस्ट गर्नुहोस्। Wish you all the best.